ओके, ल अब चाहिँ हामीले सुरु गरौँ अब क्वेसन्सहरू है। अब चाहिँ हामीहरूलाई एसीमा सोध्न सक्ने कोअर्डिनेट जियोमेट्रीबाट हैन, first chapters angles between the two straight line भन्ने हैन च्याप्टरबाट चाहिँ अब एक मार्क्समा सोधिन सक्ने क्वेसनहरू हैन, एक मार्क्समा सोधिन सक्ने क्वेसनहरू हुन्छ, दुई मार्क्समा सोधिन सक्ने क्वेसन र थ्री मार्क्समा सोधिन सक्ने क्वेसनहरू चाहिँ यसबाट आउन सक्छ क्या हैन। अब चाहिँ हजुरले एसीमा हजुरलाई यो क्वेसन देख्दाखेरि सुरुमा गाह्रो नलाउस् हैन, देख्दाखेरि अचम्म नलाउस् कस्तो कहाँबाट क्वेसन आयो भनेर हामीले फर्स्टमा यसमा कन्सेप्ट बुझ्नुपर्छ हैन। हजुरले डाइरेक्टली मैले यसको सोल्युसन भनिदिन्छु हजुरलाई हैन, त्यसो सोल्युसन भनेर हजुरलाई सजिलो हुन्छ हैन, एन्सर हेर्नलाई सजिलो हुन्छ, एकैछिनलाई बुझ्नलाई सजिलो, तर मजा आउन्न क्या भन्दाखेरि इक्जाममा एक्कासी यस्तै टाइपको तर न्यू कन्सेप्ट आइदियो भने त हजुरले गर्न सक्नुहुन्न नि त हैन। हो त्यसलाई चाहिँ कसरी प्रिपेयर गर्नुपर्छ भनेर अब हामीले हेरिन्छ है। पहिला चाहिँ हाम्रो एसीमा सोध्न सक्ने एक मार्क्समा क्वेसन है, यो चाहिँ 2080, 2081 हैन, नभए 2080, 2081, 2079 का क्वेसनहरू है। यसमा चाहिँ तिन चारवटा टाइपको क्वेसन चाहिँ हजुरको रेगुलर बेसिसमा सोधिरहेको छ हैन। फर्स्टमा हेरौँ हजुरको के भने हेर्ने, फर्स्ट क्वेसनले हेर्नु है। पहिला कन्सेप्टलाई, पहिला क्वेसन आउने बित्तिकै फर्स्ट क्वेसनलाई चाहिँ यसो पेन साइडमा राखेर बरु एक मिनट लगाएर पढ्नु होला है। If the slope of a two lines are m1 and m2, then in which condition these two line are perpendicular to each other. फर्स्टमा सो थोरै ब्रेक गरेर ब्रेकडाउन गर्नु, के भन्नु भन्दा के गर्नु, जस्तै मैले यसो मलाई सोल्युसन देखाइन्छु मैले हेर्नु के भने भन्दा if the two slope of the two lines are m1 and m2 भनेको दुईवटा लाइन छ हैन, एउटा ग्राफ छ, ग्राफमा दुईवटा लाइन छ, त्यो लाइन अब जस्तो नै हुनसक्छ हैन। एकैछिनलाई यसले के भने अब मानौँ m1 र m2 भन्ने दुईवटा लाइन छ हैन, दुईवटा स्लोपवाला लाइन छ हैन। Then in which condition these two line are perpendicular to each other. Perpendicular भनेको जहिले 90 डिग्रीमा हुन्छ, तर मैले दुईवटा लाइनले यसरी तान्दै भनेपछि 90 डिग्री भनेको पर्पेन्डिकुलर भयो। अब कस्तो कन्डिसनमा चाहिँ यिनीहरू के हुन्छ भन्थेँ मैले, कस्तो कन्डिसनमा यिनीहरू के हुन्छ अरे पर्पेन्डिकुलर हुन्छ भनेर हजुरलाई हामीले फर्मुला मैले हिजो पनि ड्राइभ गर्दै भन्दा अगाडिको भिडियोमा हैन, त्यो ड्राइभ गर्दा चाहिँ हाम्रो के आउँछ कन्डिसन, कस्तो कन्डिसन आउँछ यसमा लेख्ने कसरी हो यसमा भन्दा सेम सार्ने यहाँदेखि if the two line and the condition of the perpendicular to each other are भन्ने, आर लेख्ने, आर गरेर m1 into m2 is equal to -1। कसरी आयो भन्दाखेरि चाहिँ हजुरलाई हामीले एउटा फर्मुला हामीले ड्राइभ गरेको योभन्दा अगाडिको भिडियोमा हैन, हजुरले हेर्नुभयो भने हैन, या tan theta is equal to m1 into A sorry यो सरी m1 भन्दा आयो m2 minus m1 divided by 1 plus m1 m2 भनेर होला। राम्रोसँग देखेको छ कि देखेको छ होला, यति फर्मुला आएको छ होला। यसमा चाहिँ हामीले यो यसको ठाउँमा हामीले 90 डिग्री हाल्ने के, थिटाको ठाउँमा हामीले 90 डिग्री हाल्यो भने हामीले सोल्युसन गरेर पनि यो निस्किन्छ। हामीले योभन्दा अगाडिको भिडियोमा पढेको हो कुन कन्डिसनमा चाहिँ पर्पेन्डिकुलर हुन्छ भने यो कन्डिसनमा चाहिँ के हुन्छ, जहिले पनि दुईवटा लाइन पर्पेन्डिकुलर हुन्छ भनेर हामीले एक्सप्लेन गर्नुपर्छ यसरी ट्याक्क। त्यसमा के हुन्छ एकमा एक पाउनुहुन्छ हजुरले। यसरी चाहिँ यो फर्स्ट क्वेसनलाई हजुरले सोल्युसन गर्न सक्नुहुन्छ। र नेक्स्ट क्वेसनमा हेरौँ अब, यो पनि एक मार्क्समा सोध्न सक्ने के भन्यो भन्दा two slopes of two straight line are m1 and m2, formula to find the angle between them. Easy छ हजुरलाई मैले के भने यसमा हेर्नु, ग्राफ बनाइदिएँ मैले एउटा, दुईवटा लाइन छ अरे, अब दुईवटा लाइनमा चाहिँ के छ भने दुईवटा लाइन छ, त्यसको स्लोप एउटा m1 छ अरे, एउटाको के छ m2 अरे हैन। Formula to find the angle between them, angle between them भनेको त यो हैन, यो थिटा हो। यसको कसरी यो फर्मुला के हो त भनेर सोधे हो, यो फर्मुला हाम्रो यही त हो नि, के हो tan theta is equal to m1 A sorry m1 भन्दा आउँछ अहिले नि हैन, m2 minus m1 divided by 1 plus m1 m2, यही त हो फर्मुला हैन। यो फर्मुला लेखेपछि हजुरले के गर्न सक्नुहुन्छ, टक्क 1मा 1 पाउनुहुन्छ हैन, 1मा 1 पाउनुहुन्छ क्या हैन। यसबाट पनि कसरी हुन्छ टक्क हजुरले के कसरी लेख्ने एसीमा, the slope of two straight line m1 and m2 the to find the angle between them are भनेर टक्क यो फर्मुला लेख्दैछ हजुरले 1मा 1 पाउनुहुन्छ। दाइ हजुर ल्याङ्ग्वेज किन लेख्न पर्छ भन्दा यही हो, नेपालको सिस्टम यही छ, यसको लागि सरी होइन, मैले त सरी भन्न मिल्दैन, त्यही पनि यो सिस्टमै यस्तै हो कि यार, यस्तो ल्याङ्ग्वेज लेख्नु त नपर्न पर्ने, त्यही पनि ठिकै छ। के भने भन्दा write the condition where two line are parallel to each other. अघि हामीलाई पर्पेन्डिकुलर केसमा भन्थ्यो कस्तो हुन्छ भनेर, अब प्यारलल केस, प्यारलल केसमा के हुन्छ, दुईवटा लाइन ट्याक्क यस्तो प्यारललमा हुन्छ नि हैन। अब यिनी दुईवटा प्यारलल छ भने दुईवटा स्ट्रेट लाइन छ, स्ट्रेट लाइन भनेको कति हुन्छ जहिले नि 180 डिग्री हुन्छ होइन, हजुरलाई थाहै होला 180 डिग्रीको हुन्छ। भनेपछि अब यही उसमा फर्मुलामा, यही उसवालामा tan theta is equal to m2 minus m1 divided by 1 plus m1 M2 वाला फर्मुलामा योपालि ठिटाको ठाउँमा 180 हाल्यो भने हामीहरूले एन्सर पाउँछौँ the condition where two lines are parallel to each other भन्ने र के लेखिदिने त्यो भनेर M1 is equal to M2 भनेर लेखिदिने। यहाँसम्म बुझ्नु होला है। कसरी लेख्ने अरे, यस्तो किन भयो भन्दा चाहिँ अब हेर्नु, अब हजुरलाई यस्तै टाइपको 1 मार्क्समा सोध्ने सक्ने अरू क्वेसन हेर्नु है, सोच्नु, अब सुन्नु है, बुझ्नु होला यहाँसम्म होइन, कस्तो कस्तो कन्डिसनमा चाहिँ कस्तो कस्तो हुन्छ भनेर। अझ मैले एक दुईवटा इक्जाम्पल भनिदिन्छु हजुरलाई कस्तो कस्तो सोध्न सक्छ भनेर होइन। 1 मार्क्सको लागि चाहिँ हजुरले अब आफ्नो सेट बुकबाट नै हजुरले हेर्न सक्नुहुन्छ है। सेट बुकहरूमा हेर्नु होला आफ्नो होइन, होला होइन, 10 क्लासमा चाहिँ सेट बुक त हुन्छ सबैसँग, त्यसबाट चाहिँ 1 मार्क्समा सोध्न सक्ने क्वेसनहरू अझै पनि ट्राई गर्नु होला। एक दुईवटा मैले अझै भनिदिन्छु 1 मार्क्सको लागि होइन। यो चाहिँ अलि उसको लागि इम्पोर्टेन्टको लागि मैले निलो पेनले ट्राई गरेँ। अब चाहिँ यसमा कस्तो भन्दा चाहिँ होइन, अब 1 मार्क्समा अरू कोही केही कन्डिसन सोध्न सक्छ। अब हजुरले सोध्न सक्छ, मानौँ कहिले कहिले सोध्न दिन सक्छ, फर्मुला लेख्न, फर्मुला के हुन सक्छ, जस्तै एउटा इक्वेसन देखा मानौँ ax1 plus bx, sorry के दिउँ म, ax plus b y1 is equal to 0 भनेर यसरी दिन सक्छ कि होइन, एउटा लाइन दिन सक्छ। देखेन यहाँ यसले त निलोले देखेन जस्तो लाग्यो मलाई, निलोले देखेन, अर्को लेख्नु राख्नु, निलो फेरि यस्तै हुन्छ कि अलि होइन, कम छ कि इङ्क होइन। के छ मानौँ एउटा इक्वेसन छ अरे होइन, ax1 plus by2 by1 y1 जे लेख्ने भयो is plus C मानौँ एउटा इक्वेसन छ होइन। अब चाहिँ यो के भने भन्दा यो चाहिँ अब के छ, अर्को अझ एउटा इक्वेसन छ मानौँ ax2 plus by2 plus c is equal to 0 भन्ने अर्को लाइन छ होइन। अब यिन दुईवटा के छ, अब यिन दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर छन् भनिदियो अरे क्या इक्जाममा होइन। पर्पेन्डिकुलर छन् भने यसबाट अब पर्पेन्डिकुलर छ भने होइन, यिन दुईवटा लाइन पर्पेन्डिकुलर छन्, यिनीहरूको कन्डिसन कस्तो आउँछ भनेर दिन सक्छ। एन्सर सेम हो, यसको र यसको एन्सर सेम हो, तर कन्डिसन चाहिँ चेन्ज हुनसक्छ। कसरी दिन सक्छ, दुईवटा इक्वेसन दिन सक्छ। यो लाइनको ठाउँमा हामीलाई के दिन सक्छ, दुईवटा लाइनको इक्वेसन दिन सक्छ। इक्वेसन दिएर पनि हामीहरूलाई कहिले कहिले क्वेसन सोध्न सक्छ, त्यही भएर यसलाई झुकाउँछ होइन, त्यही भएर यसलाई पनि ख्याल गर्नु है। 1 मार्क्समा सोधिन सक्ने क्वेसनहरू यति मात्र हो हजुरलाई होइन, योभन्दा बाहिर चाहिँ अलि सोध्न सक्दैन होला, र सोधे पनि अब हजुरले सक्नुहुन्छ होला है। ल यति चाहिँ हजुरको 1 मार्क्सको लागि हो। ल।